बालेन्द्र शाह नेतृत्वको सरकारले 3 महिनाको अवधिमै केही महत्त्वपूर्ण सुरुवात गरेको थियो। तर सुरुवातदेखि नै विधि र प्रक्रिया नमिलेको भन्दै सरकार आलोचनाको भुमरीमा पनि पर्यो। त्यसका बावजुद पनि विगतदेखि प्रश्न उठ्दै आएका र सुधार गर्नुपर्छ भनिएका विभिन्न काममा सरकारले क्रमभङ्गता गर्न खोजेको छ। यति हुँदाहुँदै पनि ती कदमहरूमा र त्यसको प्रतिफल आउने समयमा विभिन्न प्रश्नहरू उठिरहेका छन् वा पुरानै ढर्रामा सरकार गइरहेको छ त छैन भन्ने आलोचना बढेको छ। सरकारले असल नियतका साथ सुरु गरिएको भनिएको काममा पनि कतै चुकिरहेको त छैन? थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। रासोपाले पाएको विशाल जनमत अनि बालेन्द्र शाहको नेतृत्वमा बनेको शक्तिशाली सरकार, जसले वर्षौंदेखि प्रश्न उठाइएका केही क्षेत्रमा ठुलै क्रमभङ्गता गरे। अदम्य साहस देखाएर गरिएका ती कामहरूको प्रशंसा पनि भयो, जस्तो कि हरेक क्षेत्रमा रहेका दलीय सङ्गठन, राजनैतिक नियुक्तिमा तीव्र दलीयकरण, संस्थाभन्दा बढी व्यक्ति हाबी हुने रोग लगायतका समस्या थिए। त्यसमा वर्षौंदेखि आलोचना र खबरदारीको विषय पनि बनिरहेको थियो। त्यसलाई बालेन प्रधानमन्त्री बनेपछि ध्वस्त पारियो वा केहीमा सुधार गर्ने प्रयत्न गरियो। तर समस्या के भइदियो भने सरकार ती सबै काममा पूर्णतया सफल हुन सकेन। अर्थात् जुन तहको सुधारको अपेक्षा गरिएको थियो त्यो हुन नसक्दा पुरानो व्यथिति सकिए पनि नयाँ व्यथितिको जन्म गराउने काम भइरहेको त छैन भन्ने प्रश्न उठ्यो। आजको कार्यक्रममा म सरकारले गरेका सुधारका काम र पर्याप्त अध्ययन बिना गरिँदा आउन सक्ने समस्याबारे चर्चा गर्नेछु। ती कामहरूले कसरी पुरानै राजनैतिक दलहरूको झल्को दिइरहेको छ, यसबारे समेत आजको कार्यक्रममा म चर्चा गर्नेछु। यहाँ धेरैजसो कामहरूको तुलना भने रासोपाले विगतमा उठाउँदै आएको वा वकालत गर्दै आएको विषय र आज गर्ने ठाउँमा हुँदा के भइरहेको छ भन्ने सन्दर्भमा बढी केन्द्रित हुनेछ। सुकुम्बासी व्यवस्थापनमै चुक्यो सरकार। शपथ खाएको एक महिना पुग्न नपाउँदै बालेन सरकारले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्ती खाली गरायो। सक्कली सुकुम्बासी सरकारको सम्पर्कमा आए भने हुकुमबासीहरू आफ्नो बाटो लागे। बागमतीको किनारमा जोखिमपूर्ण जीवन बिताइरहेका कसैलाई पनि राज्यले त्यहाँबाट उद्धार गर्नु स्वागत योग्य निर्णय थियो। 35 वर्षदेखि सुकुम्बासीका नाममा राजनैतिक दलले गर्ने गरेका भोट ब्याङ्कमा सरकारले तालचा मात्र होइन डोजर चलाएको थियो। सँगै उनीहरूलाई कहाँ लैजाने, कहाँ व्यवस्थापन गर्ने, सुकुम्बासी कति र हुकुमबासी कति हुन्, यी प्रश्नहरू उठेका थिए। काठमाडौँ महानगरको क्षेत्राधिकारमा समेत हस्तक्षेप गर्दै सङ्घ सरकारले सुकुम्बासीका छाप्रा भत्काएको थियो। त्यसबेला बालेनले बाढीबाट जोगाउन सुकुम्बासीलाई त्यहाँबाट हटाइएको भनेका थिए, राम्रै भनेका थिए। तर त्यसको 3 महिनासम्म पनि सरकारले व्यवस्थापन गर्न नसक्दा बाढीबाट जोगाउन हटाइएका सुकुम्बासी बाढीकै कहरमा परे। उनीहरूलाई खाना र पानीसम्म दिइएन। होटलमा राखिएका सुकुम्बासीलाई पनि खाना बन्द गरेर त्यहाँबाट छोड्न बाध्य पारियो। बालबालिकालाई पढाइबाट वञ्चित गरियो। नियमित उपचार गर्नुपर्नेले उपचार पाएनन्। बस्ती हटाउने क्रममै दुईजनाले आत्महत्या गरिसकेका थिए। किर्तिपुरको होल्डिङ सेन्टरमा अर्का एकजना सुकुम्बासीले ज्यान गुमाए। बरु हामीलाई हटाउन पाइँदैन, व्यवस्थापन गर्नुपर्छ भनेकै कारण सुकुम्बासीहरू पक्राउ पर्न थाले। असारबाट लालपूर्जा दिने भनेको सरकारले लालपूर्जा वितरण सुरु नगरेको पनि होइन, तर तत्काल व्यवस्थापन चाहिएको थियो काठमाडौँका सुकुम्बासीलाई। सरकारले सुरु गर्यो बर्दियाबाट, अर्थात् खुट्टामा पिलो आएको छ, टाउकोबाट उपचार सुरु। अहिले उनीहरूलाई लालपूर्जा बाँड्न सबै सुकुम्बासीको विवरण सङ्कलन गर्ने, स्क्रिनिङ गर्ने लगायतका कारण देखाएर सरकारले उनीहरूलाई केही ढिलो हुन सक्छ तर ढुक्क बसिदिनुहोस् भनेर आश्वस्त पार्न खोजिरहेको छ। तर यो प्रक्रिया सकाएर मात्र बस्ती हटाउन भन्दै पहिल्यै सरकारलाई खबरदारी भएको थियो। काठमाडौँमा मेयर हुँदा बस्ती हटाउन नसकेको रिस बालेनले प्रधानमन्त्री बनेपछि क्षेत्राधिकार मिचेरै पोख्नु बाहेक यो समस्याको समाधान भएन। यसमा स्वयं रासोपा सभापति रवि लामिछाने असन्तुष्ट छन्। प्रतिस्पर्धा खुल्ला, नियुक्ति भने अपारदर्शी। सरकारले यसपटक देखाएको सबैभन्दा ठुलो साहस हो राजनीतिक नियुक्तिमा समेत खुला प्रतिस्पर्धा। पहिलो कुरा त यी नियुक्तिहरू कुनै स्थायी नियुक्ति होइनन्, त्यसकारण नयाँ सरकारले ती नियुक्तिहरू नियमित तवरबाटै गर्न सक्थ्यो वा रासोपाकै समर्थकलाई नियुक्त गरे पनि विज्ञलाई लगेको भए त्यसमा समस्या हुँदैन थियो। 2-4 दिन प्रश्न उठ्थ्यो, त्यो सामान्य कुरा थियो। सरकार परिवर्तन भएसँगै यस्ता नियुक्ति विश्वभर नै नयाँ हुन्छन्। नेपालको सन्दर्भमा चाहिँ 3 महिना 6 महिनामै सरकार परिवर्तन भइरहने र नियुक्ति पनि त्यही अनुसार अस्थिर भइरहने भएकाले प्रश्न उठेको न हो।
5 वर्षको म्यान्डेट पाएको सरकारले आवेदन नखुलाई नियुक्ति दिँदा विज्ञलाई नियुक्ति दिएको भए समस्या हुँदैन थियो। तर राजनैतिक दलका व्यक्तिहरूको नियुक्ति त्यहाँ हुन नहुने भन्दै काबिल मानिसको खोजी गर्न खुलाको अवधारणा सरकारले ल्यायो। तर सरकारले नियुक्ति भने अपारदर्शी बनायो। सरकारले कतै पनि आधिकारिक रूपमा जो जो नियुक्तिका लागि आवेदन भर्नेहरू थिए उनीहरूको कार्ययोजनाको विवरण देखाउन सकेन। अन्तिम 3 मा को को परे र नियुक्त हुने व्यक्तिले कति अङ्क पायो, के कारण ऊ अब्बल साबित भयो र अर्को प्रतिस्पर्धी के कारणले अब्बल साबित भएन भन्ने कुरा प्रमाणित वा सार्वजनिक गर्नुपर्थ्यो। तर कुनै पनि नियुक्ति गर्दा यस्तो पारदर्शी विधि अपनाइएन, त्यसकारण खुल्ला भन्ने प्रक्रियामा प्रश्न उठ्यो। त्यसै कारण न कुमारबेनकी बहिनी सिद्धिलक्ष्मी व्यञ्जनकार पञ्चाङ्ग निर्णायक समितिको सदस्य बनिन्, जबकि उनी आवेदक हुन् भन्ने सर्टलिस्ट कतै पनि देख्न पाइएको थिएन। त्रिवि सेवा आयोगको अध्यक्षमा विवेकशील साझाका पूर्व नेता, काठमाडौँ महानगरमा चुनाव समेत लडिसकेका किशोर थापा नियुक्त भए। उनी त हाकाहाकी राजनैतिक दलका कार्यकर्ता हुन्, न उनको विज्ञता नै त्यो क्षेत्र हो। विगतमा उनी कुनै प्राध्यापक पनि थिएनन्। कम्तीमा सरकारले जहाँ जहाँ आवेदन माग गरेको छ ती पदमा अन्तिम नियुक्तिका क्रममा पारदर्शी ढङ्गबाट उनीहरूले पाएको अङ्क र क्षमता देखाइदिएको भए सरकारको सुधारको सोचमा प्रश्न गर्ने ठाउँ बाँकी रहने थिएन। यही एक गल्ती अपारदर्शिताका कारण सरकारको खुला प्रतिस्पर्धाको योजनामा प्रश्न उठेको छ। विश्वविद्यालय सुधार आफ्नो एजेन्डा नै किन पुरा गरेन रासोपाले? प्रतिपक्षमा हुँदासम्म विश्वविद्यालयमा भइरहेको राजनीतिकरण कम गर्न रासोपाले उठाउँदै आएको विषय हो प्रधानमन्त्री कुलपति रहने व्यवस्था। शिक्षा मन्त्री सुमना श्रेष्ठले यही विषयलाई ठूलो बहसको मुद्दा बनाएकी थिइन्। पछिल्लो पटक अन्तरिम सरकारका शिक्षा मन्त्री रहेका महावीर पुनले पनि यसलाई 3 महिनाको अवधिमा आफूले कुलपति प्रधानमन्त्री बन्ने व्यवस्था हटाउने अध्यादेश ल्याउन नपाएकै कारणले राजीनामा दिएर चुनाव लड्न हिँड्नु परेको बताएका थिए। जेनजी आन्दोलनभन्दा 2 महिना पहिलेको यो समाचार हेर्नुहोस्। त्रिवीको सिनेट प्रधानमन्त्रीले बालुवाटारमा बोलाए। त्यसबेला त्रिवीका पदाधिकारीहरूले त्रिवीको सभा विश्वविद्यालयमै बस्नुपर्ने र बालुवाटारमा बैठक बस्ने कुरा स्वायत्तताको हिसाबले पनि अनुचित हुने निष्कर्ष निकालेका थिए र यसरी एउटा स्वायत्त संस्था त्रिवीको बैठक बालुवाटारमा बोलाउने प्रधानमन्त्री थिए केपी शर्मा ओली। यसको अर्थ प्रधानमन्त्री नै कुलपति हुँदा विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप हुने, त्यही अनुसारको नियुक्ति हुने र प्राज्ञिक वातावरण खलबलिन्छ भन्ने तर्क हो। स्वतन्त्र र प्राज्ञिक थलोको स्वायत्ततामा धक्का लाग्छ भन्ने तर्क हो। विश्वविद्यालय सरकारको एउटा विभाग जस्तो बन्छ भन्ने तर्क हो। अर्को कुरा, प्रधानमन्त्रीका अरू नै धेरै काम हुन्छन्, विश्वविद्यालयलाई उनले समय दिन नभ्याउन सक्छन्। अझ बैठक नै मन नपराउने प्रधानमन्त्री शाहका लागि यो व्यवस्था अलिक विपरीत कोणबाट सोच्नु पर्ला। तर सरकारले 2083 वैशाखमा अध्यादेश ल्याउँदै सबै विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रारको नियुक्ति खारेज गरे। तर प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाइएन, बरु प्रधानमन्त्रीलाई थप अधिकार सम्पन्न बनाइए। अरू देशहरूमा चाहिँ के प्रचलन छ त? भारतमा चाहिँ केन्द्रीय विश्वविद्यालयमा राष्ट्रपति र राज्य स्तरका विश्वविद्यालयमा सम्बन्धित राज्यको राज्यपाल नै गभर्नर हुने व्यवस्था भए पनि राजनैतिक नेतृत्व नै कुलपति बन्ने प्रचलन छैन। अरू अधिकांश देशमा भने प्राज्ञिक व्यक्ति नै कुलपति बन्छन्। बेलायत र कमनवेल्थ देशहरू र त्यहाँ रहेका अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालयमा गैर राजनैतिक, प्रतिष्ठित, प्राज्ञ वा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू चान्सलर चुनिन्छन्। विश्वविद्यालयको वास्तविक कार्यकारी प्रमुख उपकुलपति अर्थात् भाइस चान्सलर हुन्छन्, जो राजनैतिक हस्तक्षेप बिना प्राज्ञिक बोर्डले छनौट गर्छ। अमेरिकामा सार्वजनिक होस् या निजी विश्वविद्यालय पूर्णतया स्वायत्त हुन्छन्। कुलपतिको नियुक्ति एउटा स्वतन्त्र बोर्ड अफ ट्रस्टिज वा बोर्ड अफ रिजेन्ट्स मार्फत गरिन्छ। कतै पनि राजनैतिक हस्तक्षेप त्यहाँ हुँदैन। युरोपेली देशहरूमा पनि विश्वविद्यालयभित्रकै प्राध्यापक र अनुसन्धानकर्ताहरू मिलेर लोकतान्त्रिक विधिबाट उनीहरूले नेतृत्व छान्छन्। सुदूरपश्चिम विश्वविद्यालयको कार्यक्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले कुलपति प्रधानमन्त्री हुने व्यवस्था पुनर्विचार हुने बताएका थिए, तर आजसम्म त्यसो भएन। यो बिस्तारै हुँदै जाने सरकारले बताए पनि बिस्तारै होइन, विश्वविद्यालयको स्वायत्तता चाहने हो भने तुरुन्तै यो व्यवस्था हटाउनुपर्छ। यसो हुन सकेन भने रासोपाले चाहेको म्यासिभ चेन्ज हुन सक्दैन। प्रधान न्यायाधीश नियुक्तिमा हतारो, खोइ सुधारको प्रयास। मुलुकको न्यायालय न्यायालय जस्तो छैन। अदालतमा राजनैतिक गन्ध आइरहेको छ भन्दै पटक पटक आरोप लगाउने मध्येको एउटा पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यही गन्ध मेटाउन भन्दै सरकारले चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरे।
धेरैले परम्पराकै आधारमा यो नियुक्तिमा प्रश्न उठाए, तर शर्माले अहिलेसम्म सबैभन्दा धेरै मुद्दा फर्स्यौट गरेकाले उनलाई प्रधान न्यायाधीश नियुक्त गरिएको दावी गरिएको थियो। र यससँगै एउटा आशा पनि के थियो भने अब सर्वोच्च अदालतमा रहेको मुद्दाको चाङ कम हुनेछ। तर अहिले पनि सर्वोच्चमा मुद्दाको चाङ अपेक्षित रूपमा घट्न सकिरहेको छैन। यसको प्रमुख कारण हो रिक्त रहेका न्यायाधीशको नियुक्ति नहुनु। मुद्दा फर्स्यौटमा क्रमभङ्गता गर्ने भन्दै सरकारले क्रम मिचेर पठाएका प्रधान न्यायाधीशले समेत न्यायाधीशको नियुक्तिमा आँखा चिम्लिएका छन्। त्यसकारण अदालतमा मुद्दाको चाप बढिरहेको छ। अहिले पनि सर्वोच्च अदालतमा मात्र 27,000 भन्दा बढी मुद्दाहरू विचाराधीन छन्। अहिले सर्वोच्चमा 3 जना र उच्च अदालतहरूमा 2 जना न्यायाधीश रिक्त छन्, तर न्यायाधीश नियुक्तिमा ढिलाइ भइरहेको छ। यसअघि अदालतमा दलीयकरण हुनुको प्रमुख कारण न्याय परिषद र त्यहाँबाट हुने नियुक्तिलाई मानिएको छ। अहिले पनि सत्तारूढ पार्टी र सरकारकै वर्चस्व हुने गरी न्याय परिषदको समीकरण छ। यदि अदालतमा दलीय हस्तक्षेप भइरहेको रास्वपालाई साँच्चै लागेको हो र त्यो शुद्धिकरण गर्नुपर्छ भन्ने लागेको हो भने न्याय परिषदमा पुनर्संरचना हुनुपर्थ्यो। तर यसो नहुनुले न्यायपालिकाप्रति कार्यपालिकाको गिद्धे दृष्टि छ भन्ने प्रश्न हुन्छ। अर्को मुद्दाको फर्स्यौट चाँडो गर्ने वा छिट्टै न्याय सम्पादन गर्ने हो भने न्यायाधीशको सङ्ख्या थप्ने एउटा र तल्लो तहमा अधिकार बढाउने दुईवटा, यी बहसहरू पनि छन्। यति मात्र होइन, फौजदारी, देवानी, कर्पोरेट लगायतका साना र विशिष्टीकृत मुद्दाहरूलाई हेर्न फरकै अदालत गठन गर्ने सम्मका बहस पनि छन्। यो अदालतको सुधारका लागि भएका बहसहरू हुन्। यसबारे सरकारले कुनै पनि बहस चलाएको छैन। के एक व्यक्तिको नियुक्ति गरेर कानमा तेल हालेर बस्दैमा संरचनागत सुधार सम्भव होला र? गम्भीर प्रश्न छ। संस्था बलिया भए कि प्रधानमन्त्री मात्र? नेपालको कार्यकारी पद नै प्रधानमन्त्री भएकाले संविधानले नै धेरै अधिकार प्रधानमन्त्रीको टाउकोमा थुपारिदिएको छ। त्यसकारण प्रधानमन्त्री बलियो हुने, अझ अहिले 2/3 सरकार आएकाले बालेन्द्र शाह बलियो नहुने कुरै भएन। संविधानले दिएको ट्रेड युनियनको अधिकार त मन्त्री परिषदको निर्णयले अध्यादेश मार्फत थालियो भने प्रधानमन्त्री कति शक्तिशाली छन् र यो क्याबिनेट कति शक्तिशाली छ यहीँबाट प्रश्न हुन्छ। तर याद गर्नुहोस् त, जेनजी आन्दोलनभन्दा पहिले धेरैले उठाएको एउटै आवाज वा प्रश्न थियो, त्यो हो नेपालका सबै संरचना ध्वस्त पारिए, संस्था बनेनन्, व्यक्ति र पार्टी मात्र बने, यी सबै दलीयकरण भए। त्यसो हो भने संस्था बनाउनतर्फ वर्तमान सरकारको भने कति ध्यान पुगेको छ त? त्यसको एउटा उदाहरण हो संवैधानिक निकाय। एउटा संवैधानिक परिषद भन्ने निकायको परिकल्पना संविधानले गरेको छ। यसले संवैधानिक निकायमा निर्विवादित र विज्ञ मान्छे जाओस् भन्नका लागि त्यहाँ प्रधान न्यायाधीशदेखि लिएर विपक्षी दलको नेतासम्म र सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्षसम्म हुने गरेको एउटा संरचना तयार पारेको छ। तर प्रधानमन्त्रीले सुरुवातमै आफ्नो बहुमत अनुसार वा अनुकूल सङ्ख्याका आधारमा बैठक बस्ने र नियुक्त गर्न सक्ने गरी एउटा अध्यादेश ल्याए। त्यो पुरानै सत्ताको निरन्तरता थियो। त्यसपछि त्यहाँबाट सिफारिस हुने व्यक्तिका नामका सन्दर्भमा परिषदमा रहेका सदस्य कसैसँग पनि सल्लाह गरिएन। मन लागेको व्यक्तिको नाम ल्याइयो, खुरुखुरु पारित गराइयो। सबैतिर खुला प्रतिस्पर्धाको लहर चलेका बेला स्वतन्त्र भनिएका संवैधानिक निकायमा त्यो लागू हुन सकेन। उदाहरणका लागि निर्वाचन आयोग, एकजना प्रमुख निर्वाचन आयुक्त र दुईजना आयुक्त सिफारिस गरियो। यसका लागि कुनै पनि दरखास्त आह्वान गरिएको थिएन। अर्को विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोग। पहिले त्यहाँ दलका नेता जान्थे, दलका कार्यकर्ता जान्थे, अहिले हाकाहाकी धाक धम्कीको भाषा बोलिएको छ। व्यक्तिगत रूपमा अख्तियारका प्रमुख प्रेम राई अनुसन्धानमा पर्नुपर्ने व्यक्ति होलान्, त्यो अर्को पाटो हो। तर स्वतन्त्र निकायको प्रमुखमा उनी र उनको टिममाथि जे हरकत कार्यपालिकाबाट भए र प्रधानमन्त्रीले छाती फुलाएर त्यसको स्वीकारोक्ति गरे, त्यो निकै नै गम्भीर विषय हो। कुनै अमुक मुद्दा चलाउन उनीहरूलाई सिंहदरबारमै बोलाएर केरकार गर्ने, थुन्ने, त्यहीँबाट पक्राउ पुर्जी लेख्ने सम्मका गतिविधि एक स्वतन्त्र संस्थाका लागि सुखद होइनन्। अब त अख्तियारमा आउने मान्छेले प्रधानमन्त्रीलाई स्यालुट गर्दै आउने हो कि भन्ने चिन्ता यस्ता घटनाले बढाएको छ। अरू सबै मुद्दाहरूमा अनुसन्धानको काम सरकारले गर्छ, उसको मातहत रहेको प्रहरीले गर्छ। तर प्रधानमन्त्री वा मन्त्रीहरूमाथि नै छानबिन गर्नुपर्ने अवस्था आए के गर्ने? त्यसैका लागि अख्तियारको परिकल्पना गरिएको हो। त्यसका लागि सबैभन्दा पहिलो शर्त भनेको प्रधानमन्त्री वा मन्त्रीहरूको हस्तक्षेपबाट ती संस्थाहरू छुट हुनुपर्छ, पर हुनुपर्छ, त्यसकारण नै उनीहरूले प्रधानमन्त्रीमाथि छानबिन गर्न सक्छन् भन्ने सामान्य लजिक हो। तर अहिले प्रधानमन्त्रीको निर्देशन मान्ने अवस्था बनाइनु संस्था बनाउने नियत पक्कै पनि होइन। मन्त्रालय घटाएर स्वकीयको ताती। सरकारी खर्च घटाउने भन्दै मन्त्रालय सङ्ख्या कटौती गरेको सरकारले खर्चको भार थपिने गरी मन्त्रीहरूका लागि सल्लाहकार र स्वकीय सचिवको सङ्ख्या बढाउने निर्णय गरेको छ। लामो समयदेखि प्रदेश र केन्द्रका मन्त्रालयहरू घटाउनु पर्ने बहस नउठेको होइन। त्यसमाथि भागबण्डाको राजनीतिले 25 मन्त्रालय पनि कम हुने स्थिति पुगेर जनतामा नैराश्यता पैदा गरिराखेको स्थितिमा प्रधानमन्त्री बालेन्द्र शाह आउने बित्तिकै मन्त्रालयको सङ्ख्यामा 17 झार्ने जुन निर्णय गरे त्यो साहसिक निर्णय थियो। तर मन्त्रालय फालेर स्वकीय सचिवहरू राख्दै आर्थिक रूपमा जसरी भार पार्ने काम गरिएको छ त्यसले आलोचना भएको छ। प्रत्येक मन्त्रीलाई सचिव सरहका 3 देखि 5 जना सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने निर्णय गरिएको छ। हुन त यो निर्णय वैशाख 2 गतेकै मन्त्री परिषद बैठकले गरेको थियो, तर आम नागरिकले पनि 2 महिनापछि बल्ल यो कुरा थाहा पाएका थिए। सरकारको पारदर्शितामा यहाँ पनि प्रश्न छ। सरकारको यो निर्णय अनुसार 17 जना मन्त्रीले 3 जना सल्लाहकार र 9 जना स्वकीय सचिव राखेमा 51 जना सल्लाहकार र 153 जना स्वकीय सचिवालय सदस्य सरकारले नियुक्त गर्नेछ। कुल 204 जनाको मात्र तलब 1 करोड रुपियाँभन्दा माथि हुनेछ, जो राज्य कोषलाई हुने घाटा हो। सचिवालयका सदस्यलाई गाडी, इन्धन लगायतका सुविधा पनि दिनुपर्ने हुन्छ। एकातर्फ सरकारले खर्च कटौतीको नारा लगाइरहेको छ, अर्कोतर्फ खर्चको भार थप्ने कामहरू कम गरेको छैन। उदाहरण नै लिएर हेरौँ न, सुरुमा प्रशासनिक खर्च घटाउने भन्दै 22 मन्त्रालयबाट 17मा झारियो। घटाएको मन्त्रालय सङ्ख्या 5 हो। अब 5 जना मन्त्री पालेको भए एकजना मन्त्रीले 3 स्वकीय लिएको भए पनि 5 तिया 15 मात्र हुन्थे स्वकीय सचिव। तर अहिले एक मन्त्रीलाई 9 जना स्वकीय सचिव दिँदा 153 त्यो सङ्ख्या पुग्दैछ। यसमा सल्लाहकारको सङ्ख्या जोड्दा 200 भन्दा बढी हुन पुग्छ। खर्चलाई केलाएर हेर्ने हो भने घाटा त अहिले भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रशासनिक खर्च घटाउने भन्दै गत असोजमा मन्त्रीका लागि राख्न पाउने सल्लाहकार स्वकीय सचिवालयको दरबन्दीमा कटौती गर्ने निर्णय गरेको थियो। तर बालेन सरकार आउने बित्तिकै त्यसलाई उल्ट्याइएको छ। सरकारको यो निर्णयले प्रशासनिक खर्च मात्र होइन, निकट भविष्यमा एउटा जटिल समस्या पनि निम्त्याउन सक्छ। मन्त्रालयको कार्य सम्पादन प्रभावकारी बनाउन आवश्यक भएकाले मन्त्रीको सल्लाहकार टिम र सचिवालय टिम बढाउनु परेको दावी गरिएको छ। टिम चुस्त बनाउने प्रधानमन्त्रीको भनाइ ठिक छ, उनीहरूलाई सचिवालय सदस्य चाहिन्छन् त्यो पनि ठिक छ, तर टिम चुस्त बनाउने नाममा कर्मचारीभन्दा माथि स्वकीय सचिव राख्ने काम जो भइरहेको छ त्यो सरकारकै लागि भोलिका दिनमा घातक बन्न सक्छ। मन्त्रालयको काम चुस्त कर्मचारी मार्फत बनाउने हो, ताकि स्वकीय सचिव मार्फत अर्थात् उनीहरूलाई धेरै अगाडि सारेर होइन। स्वकीय भन्ने शब्दलाई त कानुनले पनि चिन्दैन। मन्त्रीको काम व्यवस्थापनका लागि एक दुईजना स्वकीय हुनु ठिकै हो, तर सरकारको नियत भनेको के हो भने मन्त्रीमा ऊ विश्वस्त हुन सकिरहेको छैन। आफ्नो सचिवालय मार्फत आफ्ना मान्छे ती सबै निकायमा राखेर त्यसमार्फत आफूले भने अनुसारको काम गर्न खोजिरहेको छ। 2083 साल असार 27 गते किर्तिपुरको राधास्वामी सत्सङ्ग स्थित सुकुम्बासी राखिएको होल्डिङ सेन्टर बाढीले डुबायो। बिहानै प्रधानमन्त्री र गृहमन्त्रीको मान्छे भन्दै ओजस्वी थापा त्यहाँ पुगे। उनी एउटा देखिने अनुहार मात्र थिए। त्यहाँ सबैजसो मन्त्रीका स्वकीयहरू पुगेका थिए। खास गरी ओजस्वी कसैमाथि हातपात नै गर्न थाले, सुकुम्बासीहरूलाई सरकारको तर्फबाट आश्वासन दिन थाले। उनलाई गृहमन्त्रीको टिमका मान्छे भन्ने गरिन्छ, तर उनी न गृहमन्त्रीको सचिवालय सदस्यका रूपमा नियुक्त भएका छन् न कुनै अरू मन्त्रीको सचिवालयमा। यति शक्तिशाली सरकारलाई अवैधानिक मान्छेले किन चलाइरहेको छ? कानुनले नचिन्ने ओजस्वी थापा लगायतका केही अभियन्ताहरूलाई सरकारले त पक्कै चिन्छ होला, किनकि उनी गृहमन्त्री र प्रधानमन्त्रीको दुवैको नजिकका विश्वासपात्र हुन्। तर उनी वैधानिक रूपमा कुनै पनि राज्यको निकायबाट नियुक्त पाएका व्यक्ति होइनन्, जो कि कुनै एउटा घटनास्थलमा गएर मन्त्रीकै हैसियतमा त्यहाँ थर्काउनेदेखि लिएर कोअर्डिनेसन गर्ने जिम्मा ल्याउन्। भोलिका दिनमा वैधानिक सरकारलाई अवैधानिक पात्रहरूले चलाउने र कांग्रेस एमालेकै हालतमा पुग्ने जोखिम सरकारलाई बढी हुन्छ। समानान्तर निजामती प्रशासनको प्रयास। सरकारले जोखिम लिएरै गरेको अर्को एउटा महत्त्वपूर्ण काम हो कर्मचारीका दलीय ट्रेड युनियन खारेजी। पार्टी पछिका कर्मचारी सङ्गठन चाहिँदैन भन्ने आवाज पुरानो हो। सरकारले त्यो राम्रै पनि गरेको थियो। तर सङ्गठन संरचना भत्किनु भनेको अर्को संरचना जन्मियोस् भन्ने पनि होइन। त्यस्ता खालका गलत संरचना सबै भत्किनुपर्छ भन्ने हो। तर कर्मचारी दलमा र दबावमा हुनु हुँदैन भन्दै त्यस्ता सङ्गठन हटाए पनि नयाँ सङ्गठन र सङ्गठित हुने एउटा गिरोहको अभ्यास सुरु गरिँदैछ। त्यो सल्लाहकारलाई कर्मचारीको कार्यक्षेत्रमा समेत खटाउन सक्ने निर्णय। यसले दुईवटा संयन्त्र खडा हुनेछन्, एउटा कर्मचारी प्रशासन, अर्को प्रधानमन्त्री बालेनले लादेको प्रशासन। यदि भोलिको दिनमा प्रधानमन्त्रीले राखेका यी स्वकीय सचिव र मन्त्रीहरूभन्दा पावरफुल हुने अवस्था आयो भने प्रधानमन्त्री चाहिँ कता पुगेर टाउको लुकाउँछन्? यो गम्भीर प्रश्न हो, किनभने यो 35 वर्षमा सिकेको यही हो। निजामती विधेयकको मस्यौदामा अर्को गम्भीर विषय छ, जहाँ निजामती सेवाका विभिन्न पदमा भूतपूर्व सेनालाई पनि अवसर दिने प्रस्ताव गरिएको छ। रक्षा मन्त्रालय आफैसँग राखेर आलोचना कमाइरहेका प्रधानमन्त्री बालेनले निजामती सेवामा भूतपूर्व सेनालाई भित्र्याउनु आफैमा रोचक मात्र छैन, उत्तिकै गम्भीर पनि छ। सरकारकै दाबी मान्ने हो भने कर्मचारी प्रशासनलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन पुराना सङ्गठन खारेज गरिएका छन्। त्यतिले पनि भएन भने सचिवालयका सदस्यहरूलाई खटाउने भनेकै छ। त्यति गर्दा पनि निजामती कर्मचारीमा के कमी रह्यो जो पूर्व सैनिकले मात्र पूर्ति गर्न सक्छन्? बालेन र सेनाको कनेक्सन के हो, यसबारे हामीले अघिल्ला एपिसोडमा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। सरकारले जे जे सुधारका काम सुरु गरेको दाबी गरेको छ, त्यहाँ सुधार भएकै छैन। पुरानो राजनैतिक नियुक्तिको ठाउँमा नयाँ नियुक्ति र पुरानो प्रक्रियाको ठाउँमा नयाँ प्रक्रिया सुरु गरे जस्तो मात्र देखिएको हो। फेरि उनीहरू सबै काबिल छैनन् भन्ने प्रमाणित गर्न खोजिएको पनि होइन, तर संस्था सुधारका लागि रास्वपाले यसअघि जे जे मागहरू राख्ने गरेको थियो वा एजेन्डाहरू प्रस्तुत गर्ने गरेको थियो, सरकारमा पुगेपछि त्यसअनुसारका काम भएनन्। यो विषय सरकारले राम्रै गर्न खोजेका तर ढङ्ग नपुग्दा पुरानै अनुहार देखिएका घटनाक्रममा केन्द्रित गरिएको हो, ताकि सरकारले अझै पनि ती कमजोरीहरू सुधार्न सकोस् र एउटा वास्तविक सुधारको छनक आम जनतामा दिन सकोस्। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।